भएको कारणले नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरूसँग र नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीमा माओवादीलाई त्यो ढङ्गले तुलना गरिनुहुन्न कि त्यो तरिकाले चाहिँ केपी ओली र चाहिँ शेरबहादुर देउवालाई माओवादीका अध्यक्ष पुष्पकमल दाहाल जस्तो प्रचण्डलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ कि होला। तपाईँ हामी बसेर पहिलो चरणमा एकपल्ट छलफल गरौँ न भन्नु हाम्रा चाहिँ धरानका प्रमुखले भन्नु पर्थ्यो। त्यो अब त्यहाँनिर हामीले एउटा प्रदेशबाट 15-20 लाख बजेट ल्याएर गरेका छौँ। अब तपाईँले मैले त्यो गर्न खोज्दाखेरि अलिकति विवेकजीसँग 10 नम्बरमा अलिकति लफडा परेको थियो, अस्ति पनि बोलेको छु मैले। तर त्यो कुरामा चाहिँ के कुरा देखिन्छ भन्दाखेरि हामीलाई पनि ए सन्तोषजी तपाईँले यहाँ आइरहेको छ, यहाँ गरिराख्नु भएको छ, कसरी जाउँ होला भन्दाखेरि हुन्थ्यो। तर पूर्व होइन, त्यति मात्र होइन, मैले भनिहालेँ त, मैले दम्ब घमण्ड चाहिँ मलाई गाली दिनुहोस् तपाईँहरूले, म पिएचडी स्कलर पनि हो क्या होइन, मैले भने त यो कुरा। तर यो भनिरहँदाखेरि गाली, यो प्रसङ्ग तपाईँले कोट्याउनु भयो, नबोल्न चाहिरहेको थिएँ म होइन, तपाईँले कोट्याइदिनु भयो। अब यो कुरा मैले यति नै भने, हर्क साम्पाङ आवश्यक छ यो समाजलाई, तर उहाँका शैलीहरू परिवर्तन गर्न जरुरत छ। मलाई के छ भने तपाईँहरूलाई म फ्याट्ट भन्छु, अहिले धेरैलाई चाहिँ यो एउटा चाहिँ प्रचण्ड आउनुभयो, चाहिँ पहिचानको सवालमा पनि माओवादीले सही डिसिजन गरेन, के उपलब्धि भयो भन्ने कुरा आइरहेछ होइन। त्यसमा नेकपा माओवादी केन्द्रको चाहिँ नेतृत्वमा एउटा पहिचानवादी मुद्दा उठेको थियो र सही ढङ्गले सेटलमेन्ट नहुनुको कारण चाहिँ माओवादी केन्द्र चुनावी मेन्डेट अनुसार कमजोर भएर गयो र सदनबाट उसले निर्णय गर्ने ठाउँमा उसले गर्न सकेन, त्यो एउटा पाटो भयो। तर अझै पनि हामीले त्यो पहिचानको मुद्दा माओवादीले छोडेको छैन। फेरि पनि अबको एउटा चाहिँ उभार आयो भनेदेखि माओवादी केन्द्रको पक्षमा चाहिँ बहुमत आयो भनेदेखि पहिचानको एजेन्डालाई जस्तै कि कोशी प्रदेशको जुन सवाल आएको छ, कोशी प्रदेशको सवाललाई चाहिँ यहाँनिर लिम्बुवान किराँत कोचिला भनेर यो चाहिँ यहाँका जनजातीय चाहिँ पहिचानहरूलाई एड्रेस गरेर जाने कुरा माओवादीले फेरि पनि म्यान्डेट उसले पायो भने उठाउनेछ। हो, त्यसको लागि उद्घोष गर्नका लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही उद्घोष आज यहाँ गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
अब अन्तिममा सर, धरान उपमहानगरपालिकाकै आदरणीय अत्यन्त लोकप्रिय मेयर हर्क साम्पाङज्यूले मार्क्स लेनिन र माओले यो देशमा के दियो भन्ने प्रश्न गर्नुभएको छ, तपाईँलाई के लाग्छ के दियो?
हजुर, हो होइन, त्यो मैले धरानका मेयर हर्क साम्पाङलाई म चाहिँ उहाँको भनाइप्रति कुनै टिका टिप्पणी गर्न चाहन्न।
हजुर,
उहाँ चाहिँ धरानको एक अभिभावक हुनुहुन्छ। उहाँले जुन तरिकाले श्रम अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ त्यसमा मेरो पनि मन वचन र कर्मबाट पनि सहभागिता छ।
तपाईँलाई चाहिँ के दियो जस्तो लाग्छ?
मैले चाहिँ मलाई के लाग्छ भनेदेखि उहाँले त्यो टिका टिप्पणी गर्न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा उहाँको अधिकारको कुरा हो, उहाँले पाउनुहुन्छ।
हजुर
तर म फेरि यति भनिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीमा फुलेको दुर्लभ फुलहरूमध्ये बालेन शाहहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू पर्छन्।
हजुर,
त्यसो भएको कारणले नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरूसँग र नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीमा माओवादीलाई त्यो ढङ्गले तुलना गरिनुहुन्न कि त्यो तरिकाले चाहिँ केपी ओली र चाहिँ शेरबहादुर देउवालाई माओवादीका अध्यक्ष पुष्पकमल दाहाल जस्तो प्रचण्डलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ कि, किनभने म सचेर आउँछु, मलाई पनि आवश्यक पऱ्यो भने छानबिन गर्दा हुन्छ भनेर प्रत्यक्ष आफू प्रधानमन्त्री हुँदा बोल्ने कम्तीमा होला, कमी कमजोरी होला त चाहिँ कमी कमजोरी भएका मध्येको चाहिँ अलिकति केही हुन्न है भन्ने त प्रचण्डले एकपल्ट आश गरौँ भन्न तपाईँ सम्पूर्ण चाहिँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आग्रह गर्दै र धरानका मेयर
समग्रमा तपाईँहरू अरू ठाउँकै नभए पनि धरानको माओवादी केन्द्र आगामी दिनमा सुधारको बाटोमा हिँड्छ?
होइन, हामी त सुधारको बाटोमा हिँड्नुपर्छ, हामी पनि हिँड्छौँ, हामीले पनि कमी कमजोरी गरेका छौँ भने आत्मसात गरेर हामी सच्चिन तयार छौँ। धरानका सन्दर्भमा धरानका चाहिँ प्रमुख अभिभावकज्यूले पनि हामीले एक दुईवटा रिजर्भेसनहरू राखेका छौँ, हामीले एक दुईवटा चाहिँ उहाँप्रतिको एउटा असहमतिहरू राखेका छौँ। उहाँ सुध्रिनु भयो भने त हामी सहकार्य गरेर अझ पनि जान तयार छौँ नि, किनभने श्रमदानको जगबाट हामी यो देश बनाउँछौँ। बजेट ल्याएर हामी श्रमदानको जग मात्र होइन, यो बजेट हामीले बजेट ल्याएर पनि यो देश हामी बनाउन अगाडि बढ्छौँ। त्यसले गर्दा बजेट प्लस श्रमदान, त्यसको लागि अहिलेको धरानको सन्दर्भमा जल्दो बल्दो रूपमा चाहिँ लिड गर्ने भनेका धरानका प्रमुखले नै हुन् नि त। त्यसो भएको कारणले हामी अहिले हामीमा कमी कमजोरी भयो होला, त्यो हामी कमी त्यसमा चाहिँ हामीले त्यसलाई सच्याएर जान अगाडि तयार छौँ। तर उहाँले पनि कतिपय अवस्थामा, किनकि उहाँ भनेको चाहिँ धरानका प्रमुख भएको कारणले गर्दा संसारभरि लोकप्रिय हुनुहुन्छ, उहाँले काम गर्ने हुटुटी छ। तर उहाँ जतिको मान्छेले अलिकति हामीले भनेका कुराहरू पनि ल्याइदिनु भयो भने, उठाइदिनु भयो भने उहाँ महान भएर जानुहुन्छ।
सहकार्य गर्न तपाईँहरू तयार हुनुहुन्छ।
उहाँलाई भोलि होइन, त्यसको लागि हामी तयार छौँ, तर हाम्रो पनि रिजर्भेसन छ, त्यो रिजर्भेसन उहाँबाट पनि मम गर्नुभयो भने तयार छौँ। अब उहाँले होइन भन्नुभयो भने हामी आफ्नै तरिकाले हामी श्रमदान गर्दै अगाडि बढ्छौँ, आफ्नै तरिकाले जनतामाझ हामी कार्यक्रमहरू ल्याउँदै अगाडि बढ्छौँ। होइन आवश्यकता पऱ्यो भने अहिले पनि मैले के भनिरहेको छु भने उहाँ त उहाँको हातमा डाडु पनि छ, उहाँ त यहाँको प्रमुख हो नि त। अहिलेको सन्दर्भमा हामी जनता हौँ क्या, जनताले आवश्यक पऱ्यो भने मेयर कहाँ गएर हामीले सक्ने पहलकदमी तपाईँले चाहिँ जनताका कामहरू पुरा गरिदिनुपर्छ भनेर जानु पर्यो भने हाम्रो जनताको वेबाट जाने कुरा छँदैछ, तर सहकार्य गरेर जाने कुरामा उहाँले हामीले गरेका कमी कमजोरी हामी सुधार्न तयार छौँ, उहाँले पनि गरेका केही चाहिँ लिमिटेसनहरू छ, कमी कमजोरी भन्दिनँ म, तर
अन्तिममा सर अलिकति तपाईँको सीमितता र सीमाहरू भुल्नुभयो भन्छ नि नागरिकले तपाईँले।
होइन हुन्छ, त्यो म पनि चाहिँ मानव हुँ, म देउ कुनै एउटा भगवान पनि होइन, मबाट भएका कमी कमजोरीहरू थिए होलान्, ती कमी कमजोरी मैले जानी जानी गरेका छैन, तर अन्जानमा भएका कमी कमजोरीहरू छन् भने म त्यसलाई चाहिँ आत्मसात गरेर भावी दिनमा नदेखाउने तरिकाबाट आउँछु। अब यो तपाईँले प्रश्न सोधिहाल्नुभयो, यो कुरालाई अलिकति मैले अलिकति डिपली कोट्याउन चाहेँ क्या। जस्तो है म होला, म अहिले चाहिँ धरानको सन्दर्भमा मेरो धरानका प्रमुखसँग चाहिँ त्यो एउटा टसल भयो होइन, एउटा ड्रेनको विषयमा विकास निर्माणको सवालमा टसल भयो, तपाईँ मिडियाहरूले पनि त्यसलाई कभर गर्नुभयो होइन, तर त्यसमा चाहिँ तपाईँ मेरो एउटा कमी कमजोरी तपाईँले त्यहाँ गरिरहेका कामहरूमा कम्तीमा तपाईँ हामीले 12-15 पल्ट तपाईँसँग श्रमदान हामीले सहकार्य गरी जाँदाखेरि यो कसरी के भयो होला, तपाईँ हामी बसेर पहिलो चरणमा एकपल्ट छलफल गरौँ न भन्नु हाम्रा चाहिँ धरानका प्रमुखले भन्नु पर्थ्यो। त्यो अब त्यहाँनिर हामीले एउटा प्रदेशबाट 15-20 लाख बजेट ल्याएर गरेका छौँ। अब तपाईँले मैले त्यो गर्न खोज्दाखेरि अलिकति विवेकजीसँग 10 नम्बरमा अलिकति लफडा परेको थियो, अस्ति पनि बोलेको छु मैले, तर त्यो कुरामा चाहिँ के कुरा देखिन्छ भन्दाखेरि हामीलाई पनि ए सन्तोषजी तपाईँले यहाँ आइरहेको छ, यहाँ गरिराख्नु भएको छ, कसरी जाउँ होला भन्दाखेरि हुन्थ्यो। तर अब म अलि ढिलो आएँ, अलि आउँदाखेरि चाहिँ उहाँलाई अलिकति तपाईँले पर्खाउनु भयो, के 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 भन्नुभयो, त्यसमा अब यता विवेकजीसँग पनि अलिकति लफडा परेको कारणले उहाँ आवेगमा आउनुभएको कारणले मैले चाहिँ के भनेको थिएँ भने अलिकति यसलाई तपाईँ हामी बसेर हाम्रो लेभलमा मिलाउँ न त, किन जनतामा जाने, त्यसपछि जनतामा जाउँ भन्दाखेरि अब त ठिकै छ मैले बुझिहालेँ, अब म यता सोध्छु उता सोध्छु मिलिहाल्यो नि भनेर जाँदाखेरि त्यसरी हुँदैन मेरो साथ भने अब मैले त्यसो भन्दाखेरि अब तपाईँ को हो र हामी तपाईँको विकास निर्माण तपाईँ चाहिँ इभन वडा सदस्य पनि होइन तपाईँ भनेर भनिदिनु भयो, तपाईँ यो नागरिक, म त टोलको सदस्य हुँ न, यो चाहिँ एउटा सार्वभौम नागरिक हुँ मैले भनेर भन्दाखेरि त्यही इस्यु चाहिँ अलिकति अब मिडियाबाट पनि यथार्थ कतिपय मिडियाले चाहिँ काटेर पनि देखाएको कारण म मेरो चाहिँ आक्रोशितपन चाहिँ त्यहाँ अगाडि ल्याइएछ। तर हामी सबै यथार्थ कतिपयले दिएको ठाउँमा देखिहालिन्छ नि, किनभने मैले चाहिँ उहाँसँग सहकार्य गरेर जाने कुरामा त मैले भने नि मेरो चाहिँ कमी कमजोरीहरूको सन्दर्भमा मैले जानी जानी त्यो कुरामा गरेको छुइनँ। म फेरि दोहोऱ्याएर भन्छु, हर्क साम्पाङ जस्तो मान्छे यो समाजलाई चाहिन्छ। हर्क साम्पाङको चाहिँ खट्ने र हुटकुटी गर्ने जुन बानी छ त्यो हामीले चाहिँ उहाँलाई हामीले आत्मसात गरेर जानुपर्छ। तर उहाँले अरूलाई नगर्ने शैली त भएन नि त, होइन? उहाँले बोल्दाखेरि अलिक शैलीगत रूपमा चाहिँ सुधार्नु त पर्यो नि त। उहाँले त कतिपय अवस्थामा त उहाँले त अब मैले अब दम्ब घमण्ड गरेको छ, साथीहरूले कति मेरो कुरा सुनेर मलाई गाली फेरि गर्छन्, गरून्, म त्यो सहन तयार छु। तर समाजको चाहिँ के कोही पनि होइनस् भने त सर्वम नागरिक हो सबैभन्दा ठुलो कुरा। त्यसपछि म कोशी प्रोजेक्टको सम्पर्क भूआर्जन अधिकृत पनि हो पूर्व, होइन? त्यति मात्र होइन, मैले भनिहालेँ त, मैले दम्ब घमण्ड चाहिँ मलाई गाली दिनुहोस् तपाईँहरूले, म PhD scholar पनि हो क्या, होइन? मैले भने त यो कुरा। तर यो भनिरहँदाखेरि गाली, यो प्रसङ्ग तपाईँले कोट्याउनु भयो, नबोल्न चाहिरहेको थिएँ म, होइन? तपाईँले कोट्याइदिनु भयो। अब यो कुरा मैले यति नै भने, हर्क साम्पाङ आवश्यक छ यो समाजलाई, तर उहाँका शैलीहरू परिवर्तन गर्न जरुरत छ। मैले यसो टुङ्गाइदिएँ।
धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद।
सम्बन्ध सुदृढ गर्ने र समाजवादी क्रान्तिको आधार तयार पार्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई पूर्ण मुक्तिको दिशामा लैजाने हाम्रो संकल्पको परिणाम हो। मलाई लामो व्याख्या गर्ने समय छैन, तर म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई, पार्टीका नेता कार्यकर्ता सबै कमरेडहरूलाई म विशेष रूपले भन्न चाहन्छु कि यो हाम्रो गम्भीर आत्मसमीक्षा, राजनैतिक परिस्थितिको विश्लेषण, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र संश्लेषणको एउटा सङ्कल्पगत निष्कर्षको परिणाम हो। र आज यहाँ हामीले किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा र कोच समुदायको संयुक्त रूपमा हामी कार्यक्रम गरी मात्रै राखेका छैनौँ। योभन्दा अगाडि तपाईहरुले थाहा पाइसक्नु भएको छ, हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन गर्यौं, अधिवेशन गर्यौं। हामीले तमु राष्ट्रिय गुरुङ राष्ट्रिय मुक्ति मोर्चाको पनि पोखरामा भेला गर्यौं। त्यसै गरी हामीले मगर राष्ट्रिय मुक्ति मोर्चाको बुटोलमा अधिवेशन गर्यौं र सर्वसम्मत रूपले नीति पनि नेतृत्व पनि पारित गर्यौं। हामीले यही बीचमा थारू राष्ट्रिय मुक्ति मोर्चाको पनि हामीले अधिवेशन गर्यौं र नेतृत्व चयन गर्यौं।